तेह्रथुमको आठराई गाउँपालिकामा सिएचआइटिएफ तेक्वाण्डो डोजाङ सुरु भएको छ। सिएचआइटिएफ तेक्वाण्डो कोशी प्रदेश अध्यक्ष तथा प्रमुख प्रशिक्षक युवराज भुजेलले शनिबार औपचारिक रूपमा उद्घाटन गरेका थिए। एक महिना अघि खेल सुरु गरिए तापनि शनिबार भने अभिभावकसहितको उपस्थितिमा खेलले औपचारिकता पाएको थियो। ब्ल्याक बेल्ट प्राप्त मौसम लिम्बूले आठराईमा सिएचआइटिएफ तेक्वाण्डो डोजाङको खेल सुरु गरेका थिए। सुरुवातमै साना ठुला बालबालिका गरेर 52 जना खेलाडीले खेलमा सहभागिता जनाएका छन्। सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थीहरूले खेलमा भाग लिएका छन्। सिएचआइटिएफ तेक्वाण्डो कोशी प्रदेश अध्यक्ष तथा प्रमुख प्रशिक्षक युवराज भुजेल र टुडान प्रशिक्षक इन्दिरा थापाले शुक्रबार बेलुका र शनिबार बिहान दुई दिने अनुशासनको कुरा सहित प्रशिक्षण गराएका थिए। प्रत्येक 4 महिनामा खेलको लिखित र प्र्याक्टिकलको माध्यमबाट बेल्ट ग्रेडिङ गरिने अध्यक्ष भुजेलले बताए। भर्खरै अन्तर्राष्ट्रिय प्रतियोगितामा मोरङ जिल्लाको 16वटा मेडल प्राप्त गरेको बताउँदै जिल्ला, प्रदेश, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा अभिभावकको सल्लाह अनुसार सहभागिता गराउने उनले बाचा गरे। ब्ल्याक बेल्ट तथा प्रशिक्षक मौसम लिम्बू मोरङको कानीपोखरी 5मा बसोबास गरी अध्ययनसँगै सिएचआइटिएफ तेक्वाण्डो डोजाङको खेल खेली प्रशिक्षक बनेका थिए। अहिले आफ्नो ठाउँ पहाड तेह्रथुमको आठराई गाउँपालिका 4 सगनाती बजारमा सोही खेल खेलाउँदै खेलको विकास गर्दै आएका छन्। जिल्ला अधिवेशन सफल बनाउन सिएचआइटिएफ तेक्वाण्डो कोशी प्रदेश अध्यक्ष युवराज भुजेल र टुडान प्रशिक्षक इन्दिरा थापा, सिएचआइटिएफ तेक्वाण्डो प्रदेश सङ्घ सचिव दिनेश सुब्बा, सङ्घको मोरङ जिल्ला अध्यक्ष विद्यानन्द चौधरी, जिल्ला सल्लाहकार सदस्य विवेक खतिवडा लगायत कार्यक्रममा सहभागी थिए। खेललाई बलियो बनाउन सिएचआइटिएफ तेक्वाण्डो सङ्घको तेह्रथुम जिल्ला समिति गठन भएको छ। समितिको अध्यक्षमा नरेन्द्र लिम्बू, उपाध्यक्षमा चेतन गौतम, सचिवमा सुजन ढुङ्गेल, सहसचिवमा भीमकुमार तामाङ र कोषाध्यक्षमा पार्वता विमली रहेका छन्। त्यसैगरी सदस्यहरूमा मुना परसाई, सुशीला थापा, प्रकाश चङमाङ र रमेश आले मगर चयन भएका छन्।